ठ्याक्कै बिहे घरमा आइसकेपछि हाम्रो यहाँ एकदमै आत्मीय मित्र रितेश गाजुलाई भेटिसके।
हेलो
फेरि माटर्ने हजामा त जहिले पनि रिसाउनुहुन्छ भन्ला नि फेरि मान्छेले। राम्रो देखिन्छ तपाईँलाई झन् सबभन्दा राम्रो देखिन्छ, मिलाउनै पर्दैन केही पनि। थिएन तपाईँहरूलाई?
अब यो चाहिँ हामीलाई पनि रमाइलो भएको छ अहिले यो खेतको यो आलीमा बसेर भोज खाँदाखेरि असाध्यै रमाइलो।
हजुर। अब हामी बाउ छोरी यहाँ बसेर एकछिन गफ गर्छौँ। आँखा छोपिया छोप्पै हुन्छ हाम्रो छोरीको। आज चाहिँ एउटा बिहेमा जानुपर्ने छ, त्यही भएर मैले कपाल दारी काटेर आएर यस्तो ह्यान्डसम भएर यहाँ छोरी लिएर बसेको छु। अनि छोरी चाहिँ यहाँ व्यापक खोजी अनुसन्धानमा लागेको छ, यो को हो, त्यो को हो, यो के हो, त्यो के हो, यो काम किन भएको, त्यो काम किन भएको। अनि उसलाई फेरि बोकेर हिँडेन भनेदेखि ऊ एकछिनमा रुवाबासी सुरु हुन्छ होइन। हाम्रो छोरीलाई यहाँ अब नुहाइदिने कार्यक्रम भइरहेछ। एकदम डिस्टर्ब छ घर अगाडि, यहाँ अर्को घर बन्न लाग्यो भएर, त्यही भएर
यताकै रहेछ भन्यो, कताबाट आएको?
हो यहाँ तलपट्टि त्यो ग्रेनाइट काट्दैछन् क्या। काम हामीलाई चाहिने जस्तै लाग्यो लागेन चाहिँ,
पानी हाल्नु। टाउको चलाएपछि कति सम्झिन्छ मान्छे। ल्याउनु ल्याउनु पानी।
अलिअलि भयो नि कैँचीले स्वाट्ट अगाडिको
कसले चोरोलाई कसले?
हाइट कट बनाइदिनु भयो। कान चाहिँ यसको यस्तै भयो नि भयो।
ल ल ल सानो मान्छे के हो के हो, यता हेर नि त।
आज धेरै समय पछाडि बबिताले पकाएको मासु खान पाइयो। हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्ने, दामी बनाएको छ ल। यस्तो हामीलाई बनाउन अलि आउँदैन। कस्तो छ त बबिताले पकाएको मासु भात?
मिठो छ, दामी छ।
छोरीलाई चाहिँ चिल लगाउन लाग्यो भएर मात्र रोकियो है। धेरै पछि खाँदाखेरि स्वाद बेग्लै मजा आएन। अब ठ्याक्कै बिहे घरमा आइसकेपछि हाम्रो यहाँ एकदमै आत्मीय मित्र रितेश गाजुलाई भेटिसके।
हेलो
1600 सिँढीको हिरो। कालो चस्मा त मेरो पनि थियो, तर मैले आज कालो चस्मा चाहिँ नलिकन आएँ के, दुःखको कुरा होइन,
होइन, अहिले मेरो खिता म लाउँछु, तपाईँ खिता तपाईँ लाउनु न।
पालैसित होइन, त्यो भएर। अनि यस्तो यो झोला चाहिँ यसरी बोक्ने भनेर मलाई यो यस्तो स्टाइल सिकाइदिएको दिवाकरले होइन, ए रितेश काजीले। दुईवटा नाम भएपछि नि गाह्रो हुन्छ फेरि। दिवाकर भन्ने नाम उसको होइन, उसको रितेश मात्रै हो।
पक्कै पनि
अनि
होइन, जे भयो नि मै हो होइन, उहाँ उहाँ नै हो।
हामी चाहिँ बेहुली पक्षबाट आएको भएर हामीलाई चाहिँ अब धेरै फुर्ती फार्ती गर्न मन लागेको छैन कि, बेहुलाको जस्तो फुर्ती गर्न मन लाग्दैन नि त। बेहुलासँग जन्ती आएको बेला र छोरीको बिहेमा गएको बेलामा छोरीको बिहेमा जानेहरू चाहिँ सोझा हुन्छन् कि धेरै।
अलिकति सिरियस हुनुपर्छ होइन, कस्तो भने छोरीको बिहेमा चाहिँ अलिक सिरियस हुनुपर्छ अरे, छोराको बिहेमा चाहिँ उडक भडक हुने
किनभने जन्ती आएको मान्छेहरूलाई जुन किसिमको रेस्पेक्ट गर्नुपर्ने हुन्छ नि त होइन, अनि पाहुनालाई स्वागत सत्कार गरेको जस्तो हुनुपर्छ भनेर होइन।
त्यसले गर्दाखेरि
त्यही भएर यो अब
हामी गेट नजिक नजिक
गेट नजिकै पुग्न लागिसकेका छौँ। अहिले अलिकति उराठ लाग्दो मौसम छ। यो यहाँ खेतहरूमा धानहरू भएको बेलामा भए धेरै रमाइलो हुन्थ्यो यो ठाउँ। यो धान नभएको मौका भएको भएर अलिकति सुक्खा सुक्खा जस्तो त्यति रमाइलो जस्तो देखिँदैन, तर यो ठाउँ धेरै रमाइलो छ।
अलिक पछि भयो नि तोरीको फुल फुल्यो हुन्थ्यो, रमाइलो रमाइलो
तोरीको फुल त गाला फुट्ने गरी कसैले दियो भने देखिहालिन्छ नि।
होइन, यो नेचुरल्ली चाहिँ भने मैले।
अಯ್यो बा,
ड्राइभर माया गर्नु पर्यो नि।
रिटायर भइसक्यो।
हामी चाहिँ आउने बित्तिकै भोजमा ओहो नमस्कार नमस्कार, ल यस्तो राम्रो मान्छेलाई नमस्कार,
सन्चै भइसिन्छ अनि त
ए सर मेरो पनि
ओहो नमस्कार। पहिला नमस्कार गर्नुपर्ने मान्छेलाई छुटाउनु भएन।
नमस्कार हजुर।
नमस्कार हजुर नमस्कार। पहिल्यै लाइनमा बस्नु भएको?
हिँड्नु पर्यो नि अब।
कति बजी? बिहानै 11 बजे त होला नि।
हो त।
नमस्कार
भिडियो बनाउने भएपछि नि म फोन उठाउन नि हुँदैन होइन भिडियो।
हजुर।
तपाईँ कतिखेर आउनुभएको क्यामेरा बोकेर मान्छे
यो धेरै सानो क्यामेरा बोकेँ मैले आज। नमस्कार।
त्यही देखियो तपाईँ कतिखेर आउनुभएको?
ओहो नमस्कार। त्यतैदेखि लाइनै नमस्कार गर्दै आउनु पर्ने रहेछ।
तपाईँ हत्ता न पत्ता अगाडि जानुभयो त अनि
अनि मलाई उहाँ उसले म लाइनमा बसिरहेँ, तपाईँ पनि छिटो आउनु भने। दाईहरू हुनुहुन्छ, दाईहरू नभएदेखि त म आउँथेँ। जहिले आउने बित्तिकै पहिला खानु भएको छ भन्नुहुन्छ भन्नु।
तपाईँलाई बसौँ न भनेर फोन गरेँ त होइन, उठाउँदै उठाउनु भएन।
लाइन बस्ने बेला हो भनेरै फोन गर्नुभएको हो? ए ल बस्नु न, म एकछिनमा बसौँला।
मैले त यहाँ आएकै देखाएको थिइनँ त। अनि
कुरेर बसिरहेको छ हामी।
त्यस्तो भएको त्यहाँ आएँ, त्यहाँ आएर ऊ हाम्रो साथीलाई भेट भयो, एकछिन त्यहाँ गफ गऱ्यो अनि भर्खर आएको।
साथी
साथी त हो नि, हामी सँगै काम गरे हो नि। सासु आमा चिना छैन भने होइन?
ए नमस्ते सर, नमस्ते उहाँ चाहिँ दिदी होइन?
ऊ उहाँ दिदी, उहाँ भाउजू, उहाँ दाई।
दिदी नमस्ते।
हजुर
पार्वती दिदीको छोरा है।
छोरा
हो, पार्वती दिदीको छोरा जस्तै देखिनुहुन्छ नि हेर्दाखेरि, हेर्नु त गणेश जस्तै देखिनु हुँदैन त पार्वती दिदीको छोरा हो नि क्या।
अघि छुट भनेर मात्रै
फेरि मास्टर नि हजुरआमा त जहिले पनि रिसाउनुहुन्छ भन्ला नि फेरि मान्छेले, पहिला बच्चासँग रिसाएको जस्तै भन्नु होला नि फेरि।
इङ्गेज हुन्छ नि त।
होइन तपाईँ लाइनमा उता हुन्छ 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 हुन्छ।
त्यही त, म यता इङ्गेज हुन्छु, तपाईँ चाहिँ एकछिन यता।
पनि आइसक्यो
होइन इन्गेज हुनै पर्ने नै यतै हो कि, उहाँ हामीसँग इन्गेज भएर हुँदैन कि, उहाँहरू दुईजना इन्गेज हुनुपर्छ कि।
हजुर। आइ बस्यो कि फेरि लाइन यत्रो धेरै भिड हुन्छ।
होइन होइन म बसौँला, टेन्सन नलिनुहोस्।
उहाँलाई छुट्टै हुन्छ कि घरमा लगेर कहाँ ज्वाइँलाई अनि कहाँ हामी जस्तो भान्जा होला नि, ज्वाइँलाई त छुट्टै हो कोठा लगेर ल ज्वाइँ साहब भन्ने।
विशेष मान्छे।
बिहे घरमा एकदम भिडभाड छ।
यो कता हो?
त्यो लगाउन आँट्यो नि दुली अघि आउँदा खाना खाएर आउँदा नि
यहाँ पनि
आऊ छोरो बाहिर।
आफन्त इष्टमित्रको भिड छ, यता पनि आफन्त इष्टमित्रको भिड छ।
कुन कोठा बसेर मेकअप गर्ने हो त्यही कोठा लगेर राख्नु अनि बाहिर निस्किँदाखेरि नि यो बाँधेर निकाल्नु।
ओ सानो मान्छे,
नानी यता हेर त प्रिन्सु। यो कसलाई जिम्मा दिने त अहिले?
तपाईँको
दिदी हामी खाएर आउँछौँ होइन।
छोरी त चिनिँदै नचिनिने उयो होइन भने। नमस्कार। अस्ति नै फोटो खिचाए उसको हो त होइन?
हो ल कसको त मेरो छोरी त उयो कसको खिच्यायो त होइन रे के
ओहो नमस्कार नमस्कार। कस्तो अनुहारै अर्कै भइसक्यो त नानीको त, होइन होला?
जिस्काएको।
म त भर्खर भर्खरै हो, आज एकछिन ढिलै निस्किन पर्ने भयो, त्यहाँ घरमा अलिकति काम थियो। राम्रो देखिन्छ तपाईँलाई झन् सबभन्दा राम्रो देखिन्छ, मिलाउनै पर्दैन केही पनि। हो अँ
सासु बजाइलाई
यसरी धेरै पछाडि बारीको पाटामा बसेर खेतको गरामा बसेर भोज खानुभएको होला, कस्तो अनुभव भइरहेको त हजुरलाई?
रमाइलो, पहिलाको यादहरू आइरहेको छ।
पहिलाको यादहरू आइरहेछ है। अनि ठुलाआमालाई
पहिला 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 हाम्रो पालामा यस्तै गरेर
रमाइलो भएको छ मलाई।
तपाईँहरूको पाला नि यस्तै गरी खाएको हो?
खाएको त होइन, तर पनि
हाम्रो पाला त दाल भात तरकारी अचार हो, यस्तो होइन।
तर मेरै बिहेमा पनि त बारीको बाटैमा त भोज पकाएको नि माथि, त्यही बाँझो बारीको बाटो त हो।
यसरी यस्तो गरी बसेको थिएन नि त।
बस्नु त यसरी बसे होइन, मलाई त त्यहाँ माथि त हेर्नै लगाएन नि।
तपाईँहरूको त जति अटाए पनि राखिदिने ठाउँ बनाएको थियो नि हामीले।
देखेको थिएन तपाईँहरूलाई?
यहाँ भाग लिएको र गजो गजो मुख पारेर खाएको।
अब यो चाहिँ हामीलाई पनि रमाइलो भएको छ अहिले यो खेतको यो आलीमा बसेर भोज खाँदाखेरि असाध्यै रमाइलो।
हजुर हजुर
यो गाउँघरमा यस्तो चलनहरू सबै हटिसकेको स्थिति थियो।
हजुर
सबैजना पार्टी प्यालेसहरू बुक गर्ने, पार्टी प्यालेसमा भोज गर्ने त्यो थियो। अहिले यो घरैबाट भएको बिहा छ हाम्रो नारायण हरिको छोरीको।
हजुर हजुर हजुर।
अब यो चाहिँ अहिले हामी यसरी भोज खान यहाँ बारीको यो खेतको गरामा खान पाउँदा असाध्यै खुसी जस्तो लागेको छ मलाई चाहिँ।
हजुरहरू चाहिँ त्यसो भए बेहुली पक्षबाट?
यो बेहुली पक्षबाट हामी।
ए ओके। बिहेमा गएको बेलामा अरू सबै चिज रमाइलो भए पनि यो एउटा लाइन बसेर कुरेर खानुपर्ने चाहिँ साह्रै दुःख लाग्दो विषय छ। तैपनि हामी दुःख गरेर भए पनि खान्छौँ। अब यहाँ हामीलाई पहिला फोटो खिच्ने भिडियो खिच्ने मान्छेहरूले चिन्न छोडिहाले होइन, उहाँको छोरीले चाहिँ मलाई बिर्सिनु भएको छ।
ए होइन, मैले चिनिरहेको छु।
ए लाज पनि माने फेरि हो, हात हल्लाउनु पर्छ ल क्यामेरा देखेपछि। अब आधा घन्टा एक घन्टा कति लाइन बस्नुपर्छ, बसेरै भए नि खाने भन्ने निर्णयमा पुग्यो ल। त्यहाँ अगाडि रोस्टमा झगडा परिरहेको जस्तो छ त्यहाँ, त्यो भएर मजाले बसिरहनु भएको लाइन पनि बिग्रिरहेछ। यो रोस्टको झगडा मिल्नलाई कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई?
भयो बुवा, भयो।
अब के गर्नु पऱ्यो भने बाबु अघि लाग्ने होइन, अनि मलाई पनि हालिदिने। फेरि त्यहाँ पुगेपछि मलाई नि पुग्यो, भिनाजुलाई नि पुग्यो भने फेरि त्यहाँ आएपछि नहाल्ने होइन नि फेरि। ए होइन, ठिक छ ठिक छ, पर्दैन, मिल्छ मिल्छ मिल्छ, ठिक छ। तिमीले जति हाल्छ मलाई त्यति हाल्ने है, फेरि घटाउनु पाइँदैन नि मलाई चाहिँ। अनि त्यो मुढामा बस्नु पऱ्यो कसलाई, बुवालाई?
बाबु यता हेर्नु त।
ल भयो।
जैलापाली दसैँमा नि बनेपाको ज्वाइँ खोइ, बनेपाको ज्वाइँ खोइ भनेर खोज्नुहुन्थ्यो।
मलाई असाध्यै माया लाग्छ तपाईँ छन् त ज्वाइँहरू धेरै छन् है, होइन तपाईँले त मलाई खुसी लाग्दै।
हो, तपाईँले यति भनिसकेपछि मलाई सोध्नै मिलेन। अब मैले के सोध्न आएको भने घरैमा अब ज्वाइँ भएपछि त मेरो मतलब गर्नु हुँदैन कि भन्न लाए।
ओहो,
जतिवटा ज्वाइँ भयो नि मेरै चासो लाग्छ भने त सकिगयो नि त्यति बेला।
हो त नि, ज्वाइँ त धेरै भइसक्यो बाबु।
हो,
हजुरको धेरै खोजी छ क्या हजुरको।
होइन मैले त्यही भएर घरमा पनि बबितालाई त्यही भनेर आएको कि होइन, यहाँ अरू कोही पनि जाने होइन, हजुरआमाले त्यहाँ बनेपाको ज्वाइँ खोइ भन्नुहुन्छ, म चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर म हिँड्या हो कि त्यसपछि।
हजुर हजुर, हो
मैले सम्झेको बेला तपाईँ आउँदाखेरि मलाई अति खुसी लाग्छ।
ल धन्यवाद।
जहिले नि यसो आउनुपर्छ।
फेरि दसैँमा के भएको छ भने बाबु नै हुनुहुँदो रहेछ है।
हो, सम्झिनु भएको रहेछ ल तपाईँले।
अनि मैले
बुढी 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 भनी खोजी लाग्छ नानी।
अनि फेरि बनेपा ज्वाइँ आउनु भएन भने त ज्वाइँ।
तपाईँले सम्झिनु भएको रहेछ ल।